नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले हिजो पढेको ठाउँबाट अलिकति निरन्तरता दिँदै थोरै अगाडि बढ्नेछौँ। यहाँनिर के पढ्यौँ त आज हामी हिजो हामीले भन्दाखेरि विभिन्न किसिमका शब्दहरू पढ्यौँ। कस्ता शब्दहरू पढ्यौँ त भन्दाखेरि हामीले पढेकै व्यञ्जन वर्ण अथवा कन्सोनेन्टहरू मिलेर शब्दहरूलाई पढ्यौँ होइन। त्यो शब्दहरूलाई चाहिँ पढ्नलाई चाहिँ हामीले उ गऱ्यौँ। जस्तै उदाहरण लागि खासु, खासु भनेको गायक भनेर पढ्यौँ है, अथवा गायिका, सिङ्गर खासु है। त्यसपछि आगी, आगी हामीले यो शब्द सिकाउनुको पहिलो उद्देश्य अथवा पहिलो मकसद भनेको विद्यार्थीले यो देख्ने बित्तिकै आ, यो देख्ने बित्तिकै गी भनेर जानोस् हो, न कि यो आ अनि गी यो नेपालीमा लेखेको देख्नु नपरोस्। यो देख्ने बित्तिकै आ, यो देख्ने बित्तिकै गी, यो देख्ने बित्तिकै खा, यो देख्ने बित्तिकै सु, खासु जानोस् भनेर हो। र दोस्रो मकसद भनेको केही नयाँ शब्दहरू र नेपालीमा उदा के भन्छ त्यसको अर्थ पनि जानोस् भनेर हो। अर्थ जान्नु भयो भने सुनमा सुगन्ध, जान्नु भएन भने ठिकठाकै छ। जे होस् उच्चारण गर्न चाहिँ सिक्नु पर्यो है त। ल सबैजनाले उच्चारण चाहिँ रिपिट गर्न सक्नुहुन्छ माइक अफ गरेर। खासु, आगी, नेमो, थारी, सोरी, मोजा, आबजी, साजा, सेउ, छिउगे, छिमा, खो, थाजो, कोदो, होसु। यसरी हामीले पढेको थियौँ। अनि हामीले हिजो यो पनि उच्चारण गर्न सिक्यो जस्तो लागिरहेको थियो है। ल यसको चाहिँ नि अब नेटिभ स्पिकरले गरेको उच्चारण ट्र्याक नम्बर 7 लाई एकचोटि सुनौ न त फेरि है त। ल ट्र्याक नम्बर 7 लाई सुन्नुहोस् त।
2과 한글 익히기 두 번째. 다음 1. 연습 1번. 다음을 읽으십시오.
1,
가수,
खासु,
2,
아기,
아기,
3,
네모,
네모,
4,
다리,
다리,
5,
소리,
소리,
6,
모자,
모자,
7,
아버지,
아버지,
8,
사자,
사자,
9,
새우,
새우,
10,
지우개,
지우개,
11,
치마,
치마,
12,
코,
코,
13,
타조,
타조,
14,
포도,
포도,
15,
호수.
호수. ल तपाईहरुलाई मैले फोदोको त हिजो राम्रै किस्सा सुनाएको थिएँ। यो जुन सेउ छ नि, सेउ, सेउ पनि तपाईहरुले अलिकति हैन भाटभटेनीतिर जानुहुन्छ भने खै भाटभटेनी म त यो पनि देख्छु, म त देख्ने बित्तिकै मेरो त त्यो इङ्ग्लिसतिर जाँदैन, सिधै आँखा सेउ काङ यसमै जान्छ। अब यो काङको मिनिङ अहिले तपाईहरुलाई चाहियो जो सेउ प्राउनबाट श्रिम्प माछाको चाहिँ यसो फ्लेभर हालेको चाहिँ चिप्स हो भनेर बुझ्न सकिन्छ। सेउ है ट्याक्कै पुग्छ कि। अनि तपाईँको ऊ छ नि जस्तै करेन्ट चाउचाउ भनेर भन्छ नि होइन, करेन्ट चाउचाउ भनेर, करेन्ट चाउचाउ भनेर खोज्यो भने यहाँनिर पनि कोरियन भाषामा लेखेको छ त, यो के हो यन्जे भनेर लेखेको छ। अब यो कोरियनमा जानु पऱ्यो कि आँखा भनेको है, यी खुक्सु भनेर चाहिँ अब यिनीहरू पढाउन बाँकी छ हामीले, ठिक छ फाच्छिम पढाएको छैन, अब बिस्तारै जान्नुहुन्छ तपाईँहरूले है। यो त भइहाल्यो। अब यो सुनेपछि हामीले यो चारवटाको उच्चारण चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। यसलाई पहिला म प्र्याक्टिस गर्छु, तपाईँहरूले माइक अफ गरेर आफै जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ उच्चारण रिपिट गर्नुहोस् अनि नेटिभ स्पिकरको पनि हेरौँ है त। खा, हा, मा, सा, भा, ना, रा, जा, छा, खा, था, फा, छो, खो, थो, फो। अलि बिस्तारै गर्छु है त, उच्चारण रिपिट गर्नुहोस्। खा, हा, मा, सा, भा, ना, रा, छा, छा, खा, था, फा, छो, खो, थो, फो।
यसरी चाहिँ उच्चारण गर्न सकिन्छ। यसको उच्चारण फेरि पनि सुन्नु होला है त।
2번. 다음을 읽으십시오.
Repeat गर्नुहोस् है।
1, 가, 다, 마, 사, 2,
खा, था, मा, सा,
바, 나, 라, 자,
भा, ना, ला, छा,
3, 차, 파,
छा, खा, फा, फा,
파, 4,
초, 코, 토, 호.
छो, खो, खो, खो। फेरि एकचोटि सुन्नुहोस्, 다시 들으십시오।
2번. 다음을 읽으십시오.
1, 가, 다, 마, 사, 2,
खा, था, मा, सा,
바, 나, 라, 자,
भा, ना, रा, छा,
3, 차, 파, 타, 파, 4,
छा, खा, था, फा,
초, 코, 호, 호.
छो, खो, थो, हो। यसरी गर्यौँ। यसको टेस्ट हिजो हामीले गरिसक्यौँ है, गर्यो कि नै भन्नु त? टेस्ट गरिसक्यो हो हामीले? यसो एक दुईजनाले भनिदिनुहोस् त ल, टेस्ट हिजो गरिसक्यो हो?
हो।
हो सर, गरेको।
गरेको सर।
टेस्ट गरिसक्यो हो। त्यो भइसकेपछि तपाईँहरूले आज चाहिँ प्र्याक्टिस मात्र गर्ने है ल, माइकै अफ गरेरै उच्चारण चाहिँ तपाईँहरूले रिपिट गर्नुहोस् है त ल। त्यसो भए म तपाईँहरूलाई उच्चारणको लागि भन्छु होइन, म सँगसँगै तपाईँहरूले रिपिट गर्नुपर्छ है त ल। नोरे, मोरे, सायो, छायो, सेउ, मेउ, कोदो, फोदो, खिजा, खिच्छा, थोरी, खोरी, खो, खो, थायो, थायो, मरी, हरी। नम्बिन हाङज्यूले के सोध्नु खोज्नु भयो? ह्यान्ड रेज गर्नुभएको रहेछ। ल ठिकै छ। अब त्यसो भए यसरी चाहिँ नि हामीले यो प्र्याक्टिस गरिसकेको थियौँ। यसको चाहिँ नि के भन्छ उच्चारण फेरि यहाँनिर एउटाको मात्र उच्चारण गर्छ नि त नेटिभ स्पिकरले, त्यही भएर मैले यसलाई प्ले गराइनँ। अब हामी पढ्छौँ गाडावाला व्यञ्जन वर्ण पढ्छौँ है। बिरानज्यूले के सोध्नु खोज्नु भयो? बिरान बलामीज्यू, खै त ह्यान्ड रेज गरेर नसोध्ने चाहिँ नगर्नुहोस् त, खै किन के। ल केही सोध्नु खोज्नु भयो? ह्यान्ड रेज गर्नुभएको छ, त्यही भएर मैले तपाईँहरूलाई टाइम दिइरहेको छु। ठिक छ। हामीले पहिला पहिला गरेको हामीले जसरी फुटबलमा जसरी कार्ड दिन्छ नि, येलो कार्ड र रेड कार्ड, मैले कार्ड दिने पनि गरेको हुन्छु है, के भन्छ यो चलन गरेको हुन्छु होइन। गल्ती गऱ्यो भने पहिला येलो कार्ड हुन्छ, अनि रेड कार्ड भनेर चाहिँ एकचोटि क्लासबाट आउट गरिदिने हो होइन। अनि त्यसपछि फेरि छिर्न दिने हो होइन। अनि त्यसपछि फेरि अर्को रेड पायो भने चाहिँ त्यो दिनभरि छिर्न नदिने हो है। त्यो चाहिँ कार्ड सिस्टम चाहिँ हुन्छ है हाम्रोमा। ल केही सोध्नु खोज्नु भयो? ल बिरान बलामीज्यूलाई सोध्नुहोस् त, हजुरको ह्यान्ड रेज छ यहाँनिर।
सर अघि न हजुरले जालाई छा भनेर पढ्नुभयो नि माथि, त्यो के हो खास?
त्यो छा होइन, जा नै हो त्यो। सुन्दाखेरि अलिकति त्यो सुनियो, हिजो यसको बारेमा पनि भनेको हुनुहुन्न थियो।
हिजो थिएँ त हो त, खोइ के हो हिजो जालाई छा, अहिले छा सुने त्यही भएर हिजो राम्रोसँग सुनेको थिएन त्यही भएर।
छा भन्दा पनि ज नै हो त्यो, त्यो ज नै हो होइन। अलिकति थोरै नाके चाहिँ आउँछ छायो, तर छायो होइन, छ होइन, त्यो छ छ नै हो, ज ज नै हो है। यसलाई छ भन्ने होइन, अलिकति छायो, छायो, छायो। हेर्नुहोस् त, सुन्नुहोस् त यहाँ, थायो, थायो। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, भनिदिन्छु फेरि पनि म छोटो मिठोमा भन्दैछु, एकैछिन है, ह्यान्डरेजको चाहिँ उ नगरौँ, छोटै मिठोमा भनिदिन्छु। यो ग माइक अफ गरिदिनुहोस् न, अब त आवश्यक नपरेपछि है, माइक अफ गरिदिनु होला। ग, द होइन, ब, ज, यो चारवटालाई प्रायः जसो नेपाली किताबहरूमा चाहिँ ग अनि द, ब अनि ज चाहिँ लेख्ने, तर अगाडि आयो भने चाहिँ ख लेख्ने, यो अगाडि आयो भने ख लेख्ने। माइक युजको एकदमै धेरै मिसयुज हुन थाल्यो है। मैले अब त्यसो भए निरङ्कुश शासन चलाउनु पर्छ है। ख लेख्ने होइन, जको चाहिँ तपाईँको छ लेख्ने भनेर यसरी चाहिँ 90% भन्दा बढी किताबहरूमा शब्दको अगाडि आयो भने ख लेख्ने, पछाडि आयो भने ग लेख्ने, अगाडि आयो भने थ लेख्ने, पछाडि आयो भने द लेख्ने, अगाडि आयो भने फ लेख्ने, पछाडि आयो भने ब लेख्ने र अगाडि आयो भने छ लेख्ने होइन शब्दको अगाडि, र पछाडि आयो भने ज लेख्ने भनेर 90% भन्दा बढी किताबमा यही लेखेको पाइन्छ। तर त्यो भनेको पुरै रङ हो है, त्यो कम्प्लिटली रङ हो। कोरियनले छलाई छ नै भन्छ, फलाई फ नै भन्छ, थलाई थ नै भन्छ, खलाई ख नै भन्छ। यसको बारेमा हिजो पनि कुरा गरिसकेको थिएँ। ग चाहिँ ग नै हो, the the नै हो। तर अलिकति फरक चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको थोरै अगाडि आउँदा, जस्तै हिजो हामीले खुट्टाको यसलाई दारी भन्नुभन्दा थोरै अलिकति थोरै थारी जस्तो चाहिँ हो, तर थारी चाहिँ होइन, था होइन, था था नै हो कि यो थ भनेको होइन। यसैको उच्चारण अलिकति थोरै थोरै अलिकति हो कि हो कि जस्तो चेन्ज चाहिँ भयो। जस्तै यो दुइटाको उच्चारण गर्ने था खायो खायो खायो, यो अलिकति नाके छ नि त है, त्यो कारणले यो द नै हो, यो द नै हो, यो थ नै हो। अगाडि आयो भन्दा पनि यो थ हुने होइन, यो छ हुने होइन, यो ग ख हुने होइन। हेर्नुहोस् त, होदो फोदो फरक छ त उच्चारण, फोदो होदो है त, फोदो होदो, यसरी चाहिँ तपाईँहरूले बुझ्न सकिन्छ। ल केही छ समस्या भन्नुहोस् त। ल थोरै अलिकति उच्चारण चाहिँ थोरै परिवर्तन भएको हो कि हो कि जस्तो चाहिँ हुन्छ। ल आवश्यक परेको खण्डमा मात्र माइकको प्रयोग गरिदिनु होला है, नत्र हामीले कार्ड सिस्टम गरेको छौँ, येल्लो कार्ड हुन्छ सुरुमा, रेड कार्ड हुन्छ, त्यसरी चाहिँ हुने गर्छ है। ल अब हामीले पढ्छौँ गाडा व्यञ्जन वर्ण। गाडा यो मानेमा कि यसको उच्चारण चाहिँ गाडा गर्नुपर्छ, तिखो गर्नुपर्छ भन्ने मानेमा यो हामीले ग पढेको छौँ। अब यिनीहरूको जोडी हो कि दाजुभाइ हो कि यसरी पढ्यो भने सजिलो हुन्छ कि। अघि नै तपाईँहरू झुक्किने छ नि, गको केमा खसँग झुक्किनुहुन्थ्यो है तपाईँहरू। अब नेपाली भाषासँग यति मिल्छ कि यति मिल्छ कोरियन भाषा होइन, गको खसँग मिल्न जान्छ, जको छसँग मिल्न जान्छ, बको फसँग मिल्न जान्छ होइन, त्यसपछि द को थसँग मिल्न जान्छ। अब यिनीहरूको जुडुवा भाइ भनेर चिन्दाखेरि भयो कि जुडुवा जस्तो के होइन, ट्विन्स जस्तो, यो ग हो होइन, गको ट्विन्स यो चाहिँ क हुने भयो कि, यसलाई चाहिँ दुईचोटि लेख्ने। अब यो लेख्न सिक्यो भने ग एकचोटिमा सकिन्थ्यो नि, अब यो दुईचोटिमा सकिन्छ। अब यसको त उच्चारण हुँदैन किन यो व्यञ्जन वर्ण मात्र, यसलाई चाहिँ आको सहायता लिएर हामीले के गर्छौँ, 1 2 अनि आ, का भन्छ, के अरे यो का भन्यो, क हो नि त, कमा आकार का, ल लेख्नुहोस् त का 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 है त। ग को चाहिँ नि के भयो त भन्दा ग को चाहिँ जुडुवा भाइ क भयो। अब द को चाहिँ जुडुवा भाइ, किन द हो नि त, यो सिङ्गल त द हो, सबलाई थाहा छ द हो। द को जुडुवा भाइ चाहिँ त, त भयो। किन जुडुवा भन्यो भन्दा दुईटा छ नि त, डबल हो नि त यो। भनेपछि यसलाई चाहिँ के भन्छ भन्दा एक कसरी लेख्ने रे, 1 2 हो नि द लेख्ने, फेरि 1 2 द अनि अगाडि आयो त अनि अगाडि आयो ता आयो है त। ल 1 2 दुईटा त अनि ता है त। ल ता का ता है त, तीको छ नि का ता गर्नु पर्यो नि, तीको छ त्यो हिसाबले पनि गाडा स्वर वर्ण भन्नु भनेको ता है त। ल का ता ता है त, ता का ता है त। ल का अनि ता भनेपछि ग को क, द को त। अहिले म एकैछिनमा यसरी चाहिँ नेपाली भाषाको यो गर्छु होइन, सजिलो छ कि, एकदम सजिलो छ। किन त भन्दा नेपाली भाषा पनि धेरै हदसम्म धेरै नै साइन्टिफिक छ, धेरै नै वैज्ञानिक हिसाबले बनेको छ होइन। कोरियन भाषा पनि त्यसरी नै वैज्ञानिक हिसाबले बनेको छ र स्वर वर्ण र व्यञ्जन वर्णलाई यसरी कका कि त्यही हिसाबमा छ नि त, त्यही भएर धेरै मिल्छ। अहिले एकछिनमा देख्नुहुन्छ जादु नै भनेर भनौँ, सायद यसरी कुनै टिचरले गरेको देख्नु पनि भएको थिएन होला, त्यो कारणले पनि ऊ हो। ब हो नि होइन, बको जुडुवा भाइ, बको जुडुवा भाइ चाहिँ प हुन्छ। यसलाई लेख्ने तरिका चाहिँ कसरी लेख्ने, बलाई जसरी लेखेको त्यसरी दुईचोटि। ब कसरी लेख्थ्यो, 1 2 3 4, 1 अनि 1 2 3 4, यसमा आ गर्दा पा भयो। एकचोटि लेख्नुहोस् त तपाईँहरूले।
ल पमा आकार पा है त। ल 1 2 3 4 भयो होइन, 1 2 3 4 पमा आकार पा है त। भनेपछि के भयो त भन्दाखेरि हेर्नुहोस् त, प भयो, क ग को क, ब को प, द को त है त। ल पा के हो रे? पा पा 1 2 3 4 1 2 3 4 8 चोटिमा लेख्नुपर्छ प अनि आकारमा पा है त। ल पा भयो, हामीले आको सापट्टि लेखौँ है, 1 2 3 4 1 2 3 4 अनि पा भयो। के भयो रे? पा भयो। लेखौँ जति सक्छौँ धेरै लेखौँ, पा पा भयो है त। फेरि माथिबाट उच्चारण गरौँ, का ता पा, का ता पा। अब यो स को चाहिँ यो स भन्दा नि तपाईँको अब यो साउन्ड अलि बेसी आउनेवाला स, मोटो स भनेर चाहिँ नि षष्ठी स, तिनवटा स छ नि हाम्रो होइन, पातलो स, मोटो स अनि षष्ठी स भन्नेवाला। यो चाहिँ अब स अलिकति स, यो चाहिँ अलिकति यो के भन्छ गाडा हो नि त, गाडा दिनुपर्छ। हिजो अस्ति पढेको चाहिँ यो स मात्र हो, सोरी सोरी सो मात्र हो, नाके आयो सो आयो, यो चाहिँ स आउँछ, आ आउँदा सा, यो चाहिँ सा मात्र भयो सा, यो चाहिँ सा अलिकति चाहिँ तपाईँको के आउँछ भन्दाखेरि मजाले साउन्ड आउँछ है त। सा गर्नुपर्छ, के गर्नुपर्छ अरे? सा गर्नुपर्छ। लेख्नुहोस् है त। ल के गर्नुपर्छ? सा गर्नुपर्छ। समा आकार सा। ल लेखौँ त, स जसरी लेख्छ त्यसलाई दुईचोटि हो, 1 2 मा स हो, अर्को पनि 1 2 सा है त। ल 1 2 1 2 आकार सा, यो सा मात्रै, यो चाहिँ सा गर्नुपर्छ है, अलिकति साउन्ड चाहिँ पिच बढाउनुपर्छ। ल 1 2 1 2 सा, 1 2 1 2 अनि 1 2 सा, सा है त। ल सा हुन्छ, ल सा। त्यसो भए स को पनि आफ्नो के रहेछ, स को पनि के रहेछ, जोडी रहेछ, सा हुने रहेछ। त्यसपछि यो ज भनेर पढ्यो भने हामीले यो ज, ज को जोडी, ज को जोडी अब है च, चमा आकार चा। ज कसरी लेख्थ्यो? 1 2 हो नि, हो यसलाई दुईचोटि 1 2 1 2 चा भयो। के हो अरे? चा भयो। लेखौँ ल, चा भयो है, के भयो अरे? चा भयो। लेखौँ लेखौँ लेखौँ, जति सक्नुहुन्छ धेरै लेख्नु होला, चा लेखौँ है त। ल सबैजनाले डबल उ गरिदिनुहोस् त, के भन्छ लेखिदिनुहोस् त, चा लेख्नुहोस् त, चा। ल चा हुने भयो है, च मा आकार चा हुने भयो। फेरि एकचोटि उच्चारण गर्दा सबैजना साथीहरूले, का ता पा सा चा, यसरी उच्चारण गऱ्यौँ है त। ल का ता पा सा चा, यो उच्चारण चाहिँ हामीले गऱ्यौँ है त। ल यो गरिसकेपछि हामीले कतिवटा पढ्यौँ? यो 5वटा पढ्यौँ। ल है, तपाईँ लेख्दै गर्नुहोस्, लेख्दै गर्नुहोस्, म अलिकति माथि लान्छु। हामीले अब कोरियन भाषाको सम्पूर्ण स्वरवर्ण र व्यञ्जन वर्णहरू पढ्यौँ है। यो सबै पढिसकेपछि हेर्नुहोस् त, 14वटा पढ्यौँ, 5वटा पढ्यौँ। हेरौँ त कस्तो हुन्छ। अब आको सहायता लिएर भन्छु है म तपाईँहरूलाई उच्चारण। खा, ना, था, रा, मा, बा, सा, आ, छा, छा, खा, ठा, फा, हा, का, ता, पा, सा, चा, यति गऱ्यौँ है। यो 19वटा है। त्यसपछि तपाईँको के छ त भन्दाखेरि यो 19वटा भइहाल्यो। त्यसपछि तपाईँको स्वर वर्णमा सबसे पहिलो सेकेन्ड पेजमा हामीले के गर्यौँ, यहाँ 10वटा र 11वटा गर्दा 21वटा। आ, या, अ, य, ओ, यो, उ, यु, इ, इ, ए, ये, ए, ये, वा, वे, वे, व, वे, वी, उइ, यसरी हामीले 10 र 11 गरेर 21वटाको स्वर वर्णहरूको हामीले के पढ्यौँ त भन्दाखेरि उच्चारण पढ्यौँ। यो 21 उता 19 गरेर जम्मा जम्मी 40वटा चाहिँ हामीले पढ्यौँ।
यो 40वटा पढ्नु भनेको कोरियन भाषाको सम्पूर्ण पढ्यो। अब जे जस्तो भन्छ नि कोरियन भाषामा शब्दहरू सबै यही 40वटाहरूकै सम्मिश्रणबाट बन्ने हो, योभन्दा अरू केही पनि छैन, नयाँ केही पनि छैन। अब मैले अघि जुन भनेको थिएँ नि नेपाली भाषासँग धेरै हदसम्म सिमिलर छ, धेरै एउटै छ भनेर भन्नुमा पछाडिको कारण चाहिँ म तपाईँहरूलाई अलिकति मैले सक्दो चाहिँ बुझाउन तपाईँहरूलाई कोसिस गर्छु। अब म सक्दो बुझाउन कोसिस गर्नेमा कोरियन नेपाली भाषाको चाहिँ पाउनुहोस् है त। कसरी हेरौँ त भन्दा ल नेपाली भाषाको कन्सोनेन्टलाई हेरौँ है। यसो सरसर्ती हेर्ने भने मैले भने नि सम्भवतः है, सम्भवतः भन्छु म, ग्यारेन्टी सहित त लिन सक्दिनँ अर्काको होइन, सम्भवतः यसरी चाहिँ कसैले पनि पढाउनु भएको छैन होला कोरियन भाषालाई रिलेट गराएर है, देखेको छैन मैले चाहिँ, तपाईँहरूले देख्नु भएको छ भने छुट्टै कुरो हो। हाम्रो नेपाली भाषा सर, नेपाली भाषाको वर्णमाला किन ल्याउनु भयो 81 खाप्चाकी खाप्चाकी भने 81 81 किन ल्याउनु भयो जस्तो चाहिँ लाग्न जाला। यसो हेर्ने हो भने साथीहरू होइन, यहाँनिर तपाईँहरूले राम्रोसँग हेर्ने हो भने यहाँनिर क ख ग ङ होइन, च छ च च य यसरी छ होइन। यहाँनिर हेर्नुहुन्छ भने यो जुन छ नि यो घ झ ध घ होइन भ व त तपाईँको उ भइहाल्यो यति। अब वलाई उ गऱ्यो भने क्षसम्म यति, मैले यो गोलो लगाएको छ नि यो चौथो लाइन के, चौथो लाइनको उच्चारण कोरियन भाषामा छँदै छैन। एउटा संयोग भनौँ कि यता पनि साइन्टिफिकल्ली बनेको यता पनि साइन्टिफिकल्ली बने, त्यही भएर मिल्या भनौँ। अब यो आफैले मिलाएर बुझ्दाखेरि हुन्छ है। यो लाइनको छ नि यो लाइन, यो लाइनको पनि कोरियन भाषामा कुनै पनि उच्चारण छैन। छ भने भनौँ सर यो के त, अनि तपाईँले पढाएको यो के त जस्तो लाग्छ भने भनौँ कि यो गोलोमा यो छैन कि, यो उच्चारण छैन, यो उच्चारण छैन, यो उच्चारण छैन, ध पनि छैन, अण पनि छैन, त्यस्तै गरेर नि य पनि छैन है, ङ त पछि उ गर्दाखेरि भइहाल्छ, यो ज पनि छैन है, नभएको नभएलाई गोलो लगाइदिन्छु, गोलो लगाइदिन्छु, ध पनि छैन, भ पनि छैन है। अब स को त अब तिनवटा उ छ भने ज्ञ, ज्ञ, गमा य ल यति छ भन्ने जस्तो चाहिँ गर्न सकिला, ज्ञ गमा य ज्ञ यतिसम्म छ भन्न सकिला। अब यति त भयो है। अब जुन मैले भनेको थिएँ तपाईँहरू जुन जुन झुक्किनुहुन्छ भनेको थिएँ कुन रे, ग र खमा झुक्किनुहुन्छ होइन, अनि त्यसपछि द र थमा झुक्किनुहुन्छ होइन, अनि ज र छमा झुक्किनुहुन्छ, ब र फमा झुक्किनुहुन्छ। ल हेर्नुहोस् यहाँ ग कहाँ छ, ग यहाँ छ, ग यहाँ छ, यहाँ छ ग। द कहाँ छ, द पनि यही लाइनमा छ। ल हेर्नुहोस् तेस्रो लाइनमै छ के, पहिलो दोस्रो तेस्रो लाइनमै छ द। ज कहाँ छ, ज पनि यही छ, तेस्रो लाइनमै छ। ब कहाँ छ, ब पनि तेस्रो लाइनमा छ। यी देख्नुभयो, यी सबै तेस्रो लाइनमा होइन। अनि ग केसँग झुक्किने तपाईँहरू, खसँग झुक्किने, यी त्यो दोस्रो लाइनमा छ ख। अनि जको छसँग झुक्किने होइन, त्यो दोस्रो लाइनमा छ। ल हेर्नुहोस् यहाँ, यसलाई संयोग भन्ने कि जादु भन्ने कि, द थमा झुक्किने होइन, थमा झुक्किने होइन, यी थ यी दोस्रो लाइनमै छ। ब फमा झुक्किने होइन, फ दोस्रो लाइनमै छ, यी। अनि त्यसको जुडुवा भाइ, गको जुडुवा भाइ क होइन, पहिलो लाइनमै छ, यी। जको जुडुवा भाइ च होइन, भर्खर पढ्या, पहिलो लाइनमै छ, यी। दको जुडुवा भाइ त होइन, पहिलो लाइनमै छ, यी। बको जुडुवा भाइ प भने होइन, यी पहिलो लाइनमा छ। यसलाई संयोग भन्ने कि जादु भन्ने कि के भन्ने ल। अनि नेपाली भाषा यसरी विद्यार्थीले जानिसकेको कुरोसँग तपाईँ यसरी रिलेट गराउनुहुन्छ भने तब विद्यार्थी ओ हो रहेछ त, यसरी गराउन त भन्ने आउँछ नि त। अब यसरी रिलेट गराउनै सक्दैन टिचरले, अगाडि आयो भने ग, पछाडि आयो भने ख, के चाहिने नचाहिने नियमहरू घुसाइदिनुहुन्छ होइन। उच्चारणको नियम त म साँच्ची भने उच्चारणको नियम त त्यो बेसिकवाला त्यो फाच्छिमसम्म पढाउनु, त्यो डिटेलवाला उच्चारणको नियम त म पाठ 30 सकाएर मात्र पढाउँछु कि, त्यो मेरो आफ्नो स्टाइल हो। किन त भन्दा नियममा बाँधेर पढ्ने होइन, त्यसलाई नेचुरली पढ्नुपर्छ कि यसरी। ल हेर्नु भने ट्याक्क हेर्नुहोस् त, यो लाइनको छँदै छैन, चौथो लाइनको हेर्ने हो भने छँदै छैन कोरियन भाषामा उच्चारण होइन। त्यसपछि अरू हेर्ने हो भने तपाईँहरू जुन जुन चाहिँ नि झुक्किनुहुन्छ नि त्यो पहिलो र दोस्रोमा छ ट्याक्क ट्याक्क ट्याक्क। अनि त्यसको जुडुवा भाइहरू भनौँ, जुडुवा भाइ दाइ जे भनौँ, त्यो चाहिँ नि ट्याक्क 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 पहिलो लाइनमा छ, यी यसरी छ। भनेपछि मिलेको छ कि नेपाली भाषाको पनि क ख ग घ ट्याक्क मिलेको छ। यो जुन मैले गणदर भने नि त्यसको पनि मैले थोरै के भन्नु चाहिँ म यसो ल्याइदिन्छु, थोरै सर्च गरेर ल्याउनु पर्ने हुन्छ। जस्तै कोरियन भाषामा चाहिँ यो स्वर व्यञ्जन वर्ण छ नि क ख ग घ ग न द र, त्यो चाहिँ तपाईँको हाम्रो उच्चारण गर्ने इन्द्रिय हुन्छ नि, हाम्रो उच्चारण गर्ने इन्द्रिय भनेको के हो, यो जुन जिब्रो माथिको तालु यो अनि के भन्छ रुद्रघन्टी, तिनीहरूको मोयाङ, मोयाङ भनेको के भनौँ यो स्वरूप रूप जस्तो हुन्छ त्यस्तो हुन्छ। जस्तो ग भन्दा यस्तै पऱ्यो भने ग गर्दा ग जस्तै परिरहेको हुन्छ कि हाम्रो यो मुख ग। न न गर्दा ट्याक्क न जस्तै हाम्रो न यस्तो परिरहेको हुन्छ। The the गर्दा ट्याक्क यस्तै परिरहेको हुन्छ। भनेपछि ग न द म स आ आ आ गर्दा यस्तै भइरहेको हुन्छ। त्यो हिसाबले गर्दा पनि एकदमै साइन्टिफिक छ यो भाषा र हाम्रो नेपाली भाषा पनि लिपि पनि केही कमी छैन कि क ख ग घ ङ गर्नेवाला। त्यही भएर यो दुइटै साइन्टिफिक मिलेर पनि एउटा संयोगले चाहिँ के भएको हो त भन्दाखेरि यी हामीले सबैको चाहिँ नि रुल छ होइन। अब यो सबै रुल पढाउन थाल्यो भने अलिकति कम्प्लेक्स हुन जाला, तर यति चाहिँ नि तपाईँहरूले बुझ्नुभयो भने चाहिँ के हुन्छ भन्दा धेरै नै सजिलो हुन्छ। ल हेर्नुहोस् त, ल यसरी हेऱ्यो भने सजिलो छ छैन? ल हेर्नुहोस् त के छ यसमा, केही समस्या छ? बुझ्नुभयो?
र लमा गोलो लाउने भएन नि त।
र र ल, र र ल चाहिँ एउटै गरिन्छ।
ल ल र त्र।
त्र, त्र, त्र पनि खासै छैन।
र
अर्को कुन चाहिँ?
ल ल।
ल, ल र र त एउटै मानिन्छ होइन, यसलाई चाहिँ छ भन्दा नै मिल्छ।
ए
त्र चाहिँ अब र, त्र भनेर छुट्टै उ छ होइन, होइन?
हजुर।
त्यो यसरी चाहिँ तपाईँको हेर्नुभयो भने धेरै हदसम्म सजिलो भयो नि होइन, भएन र?
हो।
ल के भनौँ यसलाई, संयोग हो कि साइन्टिफिक हो यो, के हो यो? वैज्ञानिकै हो जस्तो लाग्छ मलाई त है।
साइन्टिफिक होला सर।
ल है, ल यसरी पढ्नुभयो भने चाहिँ अलिकति सजिलो चाहिँ हुन जान्छ है। अब यसरी हेर्ने दृष्टिकोण चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो कुरो है त। यसरी हेर्नु पर्यो। ल फेरि पनि उच्चारण का, ता, पा, सा, चा, यसरी भयो। अब यो त भयो अक्षरहरू, यो अक्षरहरू मिलेर बनेका शब्दहरू हेरौँ न त के है। ल हेर्नुहोस् यहाँ, ओहो यो शब्द देख्ने बित्तिकै अस्तिको पल्टमा गुल्टिया साथीहरूलाई चाहिँ नि के भन्छ अल्टोले हाने के भन्छ के अरे बिजुली चलाउँदा तर्सिन्छ जस्तै भइसक्यो होला। काच्छी भन्ने चाहिँ आएको थियो होला होइन। का भयो अनि छी भयो काच्छी है। यसको चाहिँ उच्चारण काच्छी आदि च जस्तो गरेर गर्दा काच्छी मात्र गर्दा अलिकति कस्तो गर्दा काच्छी गर्दाखेरि चाहिँ उच्चारण अझ चाहिँ नि तपाईँको के हुन्छ भन्दा नेचुरल हुन्छ। ल लेख्नुहोस् त काच्छी है। काच्छी भने चाहिँ एउटा चराको चाहिँ प्रकार हो, म्याकपाई धोबी चरा भनेर बुझ्न सकिन्छ। काच्छी चराको एउटा प्रजाति हो। लेखौँ। यो शब्दको अर्थ सम्झिनु दोस्रो हेतु हो। पहिलो हेतु भनेको काच्छी गरेर उच्चारण, यो देख्ने बित्तिकै उच्चारण गर्न जान्नु, अक्षर चिन्नु चाहिँ पहिलो उद्देश्य हो है। ल काच्छी है त, के हुन्छ अरे काच्छी। चकितज्यूले केही भन्न खोज्नु भयो? केही छ?
हजुर सर, हामीले पढ्दाखेरि त काछी मात्रै पढ्छ, अनि कसरी त्यो उच्चारण कस्तो?
कसरी काच्छी मात्र गर्दाखेरि अलिकति उ छ होइन, अलिकति उ काच्छी नै अब भनौँ न, यसलाई चाहिँ आदि च जस्तो टाइपले ल्याउँदाखेरि हुन्छ। अब अरूवाला पनि हेरौँ होइन, त्यसपछि तपाईँले बिस्तारै बिस्तारै उ गर्नु हुन्छ है।
ओके।
अरू अरू पनि उदाहरणहरू हेरौँ होइन। अलिकति कस्तो हुन्छ भन्दा यो आफ्नै यो ज च हुन्छ नि, ए च छहरूको यो एउटै फ्यामिलीमा देखाएँ नि मैले अघि होइन, ब फहरू त्यसकै वालाबाट चाहिँ थोरै चाहिँ आदि आदि हलन्त भनौँ न, हलन्त चाहिँ सापट्टि लिएर चाहिँ प्रयोग गर्दा अथवा उच्चारण गर्दा अलिकति राम्रो देखिन्छ। जस्तै यसमा पनि हेरौँ है। अब अ के मात्र भन्दाखेरि अ अनि क हो नि, यो के मात्र गर्दाखेरि अलिकति ऊ भएन। यसलाई चाहिँ कस्तो गर्नुपर्छ भन्दा क छ भने क आदि चाहिँ नि दिनुपर्छ। यो दियो भने दिनु चाहिँ पर्ने नै हुन्छ, किनकि यो चाहिँ अब नियम भन्दा पनि तपाईँको यसरी चाहिँ दिनुपर्ने हुन्छ भनेर बुझ्दाखेरि हुन्छ नि। अ के, अ के मात्र गर्दाखेरि अलिकति ऊ भएन। यसको चाहिँ अडियो पनि सुन्नु होला, उसले गर्दाखेरि के भन्छ यो नेटिभ स्पिकरको उच्चारण पनि सुन्नु होला। यो अ भयो, क भयो, कमा एकार के, अ के होइन कि अ के गर्नु पर्यो है। आदि क, यो जुन क हो भने ककै चाहिँ लिनु पर्यो, तर यो छमा चाहिँ चको आउँछ कि छको आउँदैन है, चको आउने भयो होइन। ल अक्के, ल एकचोटि उच्चारण गर्नुहोस् त, अक्के। यहाँ स्क्रिन देखेन भन्नुभएको छ साथीहरू। अब यो मोबाइलमा कहाँ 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 गएर थिच्नुभयो होला तपाईँहरूले। मोबाइलमा एकचोटि राम्रोसँग हेर्नुहोस्, स्क्रिन चाहिँ मजाले आउँछ है। के भन्छ यो भिडियो नआउने साथीहरूले चाहिँ यसो स्वाइप गर्नुहोस् होइन, तपाईँको आफ्नो त्यो उसको लिस्ट हुन्छ नि, भ्युवरको लिस्टमा यसो स्वाइप गर्नुहोस्, त्यहाँनिर चाहिँ स्क्रोल डाउन गर्नुहोस्, त्यहाँ तल हाम्रो स्क्रिन सानो आइरहेको हुन्छ, त्यो स्क्रिनलाई ठुलो पार्ने हो तपाईँले है। ल तल हल्का स्क्रोल गर्दै जानु होला है। ल ओके है त। ल अ अनि के, अक्के है त। ल अक्के भनेको चाहिँ काँध अथवा कुम, नेपालीमा अङ्ग्रेजी सोल्डर भनेर भनिन्छ नि। ल अक्के है त। ल अक्के, अक्के है त। ल अक्के, यो वालालाई हेर्ने होइन है, अक्के गरेर आफैले लेख्न जान्नु पर्यो। अब अलिकति चाहिँ अब यो चाहिँ त कस्तो, यो चाहिँ हेर्नुहोस् है, यो वी हो नि, वी, वी त्यसमा ख मिल्यो खुई, खुई है, खुई तु, तु मात्र होइन त अनि तु गर्नु पऱ्यो कि एउटा हलन्त त पनि अगाडि आउँछ कि त भइसक्यो खित्तु रामी। खित्तु रामी भने चाहिँ झ्याउकिरी, क्रिकेट भनेर चाहिँ नि बुझौँ होइन, एउटा इन्सेक्टको नाम हो होइन, किराको नाम खित्तु रामी। फेरि एकचोटि बुझौँ, यो खुई किन, यो उमा इ वी, त्यसमा ग मिल्यो खुई, यो तु, तमा उकार तु, रमा आकार रा, ममा इकार मी, खित्तु रामी भनेपछि तमा तु गर्नु पर्यो कि है, तमा हलन्त त पनि आदि त पनि अगाडि थप्नु पर्ने हुन्छ, उच्चारणको चाहिँ नि मिठास चाहिँ त्यसले दिन्छ है त। खित्तु रामी, खित्तु रामी भनेको चाहिँ झ्याउकिरी है त।
सर फेरि एकचोटि गरिदिनु न।
यसको उच्चारण भन्नुभयो कि के भन्नुभएको?
अक्षर लेख्ने।
अक्षर लेख्ने। यो चाहिँ नि वी पढ्नु भएको छ होला है, वी होइन, त्यो भएपछि गमा वी खुई भयो है। जस्तै नमा वी भयो भने नुई भयो, दमा वी भयो भने थुई भयो होइन, खुई। अनि त त पढ्नु भएको छ, त अघि भर्खर पढेको तमा उकार तु, खुई तु, अनि रमा आकार रा, ममा इकार मी, खित्तु रामी। ल के बुझ्नु भएन भन्नुहोस् त, ठिक छ? खित्तु रामी एकचोटि फेरि लेख्नुहोस्, अलि लामो छ त्यही भएर तपाईँलाई गाह्रो लाग्यो होला। खुई लेख्नुहोस् पहिला, खुई किन हामीले वी लेख्न जानिसकेका छौँ, वी लेख्न सिकिसकेका हो नि होइन। ल त्यसमा ग थप्ने, खुई तु रा मी, खित्तु रामी झ्याउकिरी। ल लेख्नुहोस् है त। ल खुई तु रा मी, खित्तु रामी झ्याउकिरी है त। ल खुई तु रा मी लेख्नुहोस् है। ल खित्तु रामी लेख्नुहोस् त। ल तपाईँहरूले जति सक्नुहुन्छ धेरै लेख्नुहोस्। यो त के भयो त भन्दाखेरि खित्तु रामी है त। ल फेरि पनि लेख्नुहोस् त, खुइतु, खुइतु गर्दा खित्तु आदि त आइ पनि सक्यो, खित्तु रामी है त। ल खित्तु रामी, खित्तु रामी, खित्तु रामी भनेको चाहिँ तपाईँको क्रिकेट अथवा झ्याउकिरी भन्ने अर्थ लाग्यो है। अब यसको उच्चारण हेर्नुहोस् त, यो नहेर्ने, पमा उकार पु, पमा उकार पु, रमा इकार री, पुरी। पुरी भनेको चाहिँ खानेपुरी होइन, यो चाहिँ जरा, रुखको बिरुवाको जरालाई के भनिन्छ? पुरी भनिन्छ। के अरे? पुरी भनिन्छ। लेख्नुहोस् त, पुरी, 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 पुरी भनेको के हो रे? रुखको बिरुवाको जरा। पु अनि री पुरी, पु अनि री पुरी, के हो रे? पुरी।
पुरी भनेको रुखको अथवा बिरुवाको जरा लेख्नुहोस् है, जति सकिन्छ धेरैचोटि लेख्नु होला है। पुरी, पुरी है, पुरी गर्नुपर्छ। के गर्नुपर्छ अरे? पुरी गर्नुपर्छ। पुरी भनेको रुखको जरा। अब यहाँनिर यो चाहिँ अलिकति मिस्टेक भएछ, मिसटाइपिङ भएछ। तपाईँहरू किताब लिने साथीहरूले अथवा प्रिन्ट आउट गरेर साथीहरूले यसलाई सच्याउनुहोस् है। यो चाहिँ आजसी यस्तो हुन्छ, समा चाहिँ दुईटा स हो है, यो समा चाहिँ दुईटा छ। यहाँसम्म त तपाईँहरूलाई गाह्रो छैन, आ ठिक छ, ज ठिक छ, यो स छ नि स, यो मात्र भयो भने, यो मात्र सिङ्गल स भयो भने आज सी मात्र हुन्थ्यो। अब डबल स भएपछि कसरी बुझ्नुहोस् त भन्दा आजसी स अनि आदि स हलन्त स अनि सी आयो कि हो। यो डबलको काम त्यही हो कि अघि भन्दै हुनुहुन्थ्यो नि, यो काच्छीमा पनि लगभग लगभग का अगाडि अगाडि का भएर पनि च गएर काच्छी यसरी भयो कि, अनि हलन्त एउटा आदि चाहिँ आउने गर्दछ। यसमा पनि अके आदि क आयो है, यसमा खित्तुरामी आदि त आयो, यसमा पनि तपाईँको पुरीमा यो अगाडिमा त खासै ऊ आएन। त्यसपछि आजस्सी के हुन्छ अरे? आजस्सी, आजस्सी भनेको चाहिँ उमेर खाएको अलिकति अधवयसीय पुरुषलाई चाहिँ आजस्सी भनेर भनिन्छ। यो चाहिँ केटा मान्छेलाई आजस्सी भनेर भनिन्छ। यसो नचिनेको कोही बिचमा आजस्सी भनेर अङ्कल सुन्नुहोस् न भन्ने जस्तो हिसाबले आजस्सी पनि भनिन्छ। तर अलिकति उमेर नखाएको जस्तो भर्खरकोलाई आजस्सी भन्यो भने अलिकति रिसाउन पनि सक्छ, रिस उठ्न पनि सक्छ होइन। भर्खरको भनौँ न 25 वर्ष पुग्यो भर्खरकोलाई अङ्कल भनेर कसैले बोलायो भने रिस उठ्छ नि होइन। त्यस्तै केटीलाई पनि भर्खरकोलाई आन्टी भनेर बोलायो भने आन्टी रे भर्खरको 25 वर्षकोलाई त आन्टी भन्छस् भन्ने जस्तो लाग्छ नि। त्यहाँ पनि कोरियामा पनि आन्टी भनेर चाहिँ आजुम्मा भनिन्छ कि, आजुम्मा भनिन्छ होइन। यो चाहिँ केटीलाई आन्टी भन्नलाई आजुम्मा भनेर बोलाउनु मेगा आजुम्मा या भनेर यसरी रिसाउनु पनि सक्छ। ठिक छ, खैर होइन, नचिनेको अलिकति उमेर खयाएको व्यक्तिहरूलाई चाहिँ केटालाई आजस्सी र केटीलाई चाहिँ आजुम्मा भनेर बोलाउन सकिन्छ है त। ल आजस्सी लेख्नु है त।
डबल कन्सोनेन्ट आएको ठाउँमा सबै लम्ब्याएर भन्ने हो,
अलिकति लम्ब्याएर भन्नुपर्छ है, डबल कन्सोनेन्ट आएको ठाउँ है, आजस्सी। ल बानी पर्दै जान्छ तपाईँहरूलाई पछि है। आजस्सी अगाडि आउँदा चाहिँ खासै चाहिँदैन, बिचतिर अथवा पछाडितिर आउँदा चाहिँ चाहिन्छ है। सरी, आजस्सी, आजस्सी लेख्नुहोस् है त। ल आजस्सी भनेर भनिन्छ, लेख्नुहोस् है त, आजस्सी, आजस्सी। अब त्यसपछि हेर्नुहोस् त, चमा इकार ची, गमा एकार गे, चिगे। चिगे भनेको चाहिँ सुप भनेर बुझ्दाखेरि हुन्छ है। सुप झोल हो, रस हो, तरकारीको रस होइन। विभिन्न किसिमको चिगे हुन्छ, किम्ची चिगे, छाम्ची चिगे, फेन्जाङ चिगे होइन, विभिन्न किसिमको चिगे हुन्छ, झोल हो भनेर बुझ्न सकिन्छ। ची गे, ची गे, ची गे, चिगे, चिगे झोल है त। ल चिगे झोल, चिगे झोल, चिगे झोल। ल लेख्नुहोस्, लेख्नुहोस्, सक्दो धेरै लेख्नु होला है त। ल चिगे झोल, चिगे के हो रे? चिगे, चिगे भनेको चाहिँ झोल रस भनेर चाहिँ बुझौँ। ल यो शब्दहरू हामीले सिकिसकेपछि यसको उच्चारण पनि सुनौ, 10 नम्बरमा उच्चारण रिपिट गरौँ र यो पनि लेखौँ। यो ठाउँमा प्रत्येक चाहिँ शब्दलाई एक एकचोटि चाहिँ एकचोटि यसो 1 2 3 4 5 6 6 चोटि चाहिँ अभ्यास चाहिँ गरौँ। ट्र्याक नम्बर 10 हो, सुन्दै अभ्यास गरौँ, सुन्नुहोस् है त।
다음 2. 연습.
1번. 다음을 읽으십시오.
1,
까치,
काच्छी,
2,
어깨,
अक्के,
3,
귀뚜라미,
खित्तुरामी,
4,
뿌리,
पुरी,
5,
아저씨,
आजसी,
6,
찌개.
चिगे। फेरि एकचोटि सुन्नुहोस्,
다음 2.
प्र्याक्टिस पनि गर्नुहोस् है।
연습. 1번. 다음을 읽으십시오.
1,
까치,
काच्छी,
2,
어깨,
अक्के,
3,
귀뚜라미,
खित्तुरामी,
4,
뿌리,
पुरी,
5,
아저씨,
आजसी,
6.
찌개.
चिगे। ल यसरी छ। हामीसँग मिनु घलेज्यू हुनुहुन्छ। मिनु घलेज्यू हुनुहुन्छ भने ह्यान्ड रेज गरिदिनुहोस् त। ल मिनु घलेज्यू हुनुहुन्छ? खै त माइक अन गरिदिनुहोस्। मिनु घलेज्यू हुनुहुन्न भने हामी अर्कोतिर जान्छौँ।
हजुर सर।
ल यसको उच्चारण गरिदिनुहोस् त सबैको माथिबाट। खै त माइक अफ भयो तपाईँको, माइक अफ गरिदिइसक्नुभयो फेरि। ल ठिकै छ। हामीसँग नाथुराम बुढा मगरज्यू ह्यान्ड रेज गर्नुभएको छ, माइक अन गरिदिनुहोस् त। ल सुरु गरिदिनुहोस् त।
काच्छी,
काच्छी,
अक्के,
अक्के,
खुइतुरामी,
खित्तुरामी,
पुरी,
पुरी,
आजसी,
आजसी,
चिगे।
चिगे। ल ठिक छ है, ल राम्रो छ। लक्ष्मी श्रेष्ठज्यूले माइक अन गरिदिनुहोस् त। लक्ष्मी श्रेष्ठज्यू ल सुरु गरिदिनुहोस् त।
काच्छी,
काच्छी,
अक्के,
अक्के,
ग्युतुरामी,
ल खित्तुरामी,
अनि पुरी,
पुरी,
आजसी,
आजसी,
चिगे।
चिगे। ल ठिक छ। हामीसँग बबिन राईज्यू हुनुहुन्छ, ह्यान्ड रेज गर्नुभएको छ, एकचोटि माइक अन गरिदिनुहोस् त। बबिन राईज्यू माइक अन गर्न सक्नुहुन्छ? ल सुरु गरिदिनुहोस् त।
हजुर सर।
काच्छी,
काच्छी,
अक्के,
अक्के,
ओके,
खुइतुरामी,
खित्तुरामी,
पुरी,
पुरी,
आजसी,
आजसी,
चिगे।
चिगे। अर्को भविन राईज्यू पनि हुनुहुँदो रहेछ। ल भविन राईज्यूले माइक अन गरिदिनुहोस् त अब। ल अघि ट्याक्कै झुक्यो। ल भविन राईज्यू ल
हजुर सर।
ल
काच्छी,
काच्छी,
अक्के,
अक्के,
घिन्तुरामी,
खित्तुरामी,
खितुरामी, पुरी,
पुरी,
आजसी,
आजसी,
चिगे।
चिगे। ल हामीसँग जीविका कुमालज्यू हुनुहुन्छ, ह्यान्ड रेज गर्नुभएको छ। जीविका कुमालज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्।
हजुर सर।
ल सुरु गरिदिनुहोस् है।
काच्छी, आके,
काच्छी, अक्के,
गितुरामी,
भित्तुरामी,
पुरी,
पुरी,
आजसी,
आजसी,
चिगे।
चिगे। हामीसँग प्रमिस राईज्यू हुनुहुन्छ। प्रमिस राईज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्।
Yes, sir.
सुरु गरिदिनुहोस्।
काच्छी,
काच्छी,
अक्के,
अक्के,
गुत्तुरामी,
भित्तुरामी,
छारी, दारी, पुरी,
पुरी, पुरी, खानेपुरी के पुरी,
पुरी,
अनि आजसी,
आजसी, छिगे,
छि होइन ची, चिगे होइन, छि होइन च भने चिगे
चिगे, चिगे,
होइन भने चरा च, ची ची चिल ची, चिगे।
चिगे।
ओके, अघि छ छ सुन्न मैले, त्यही भएर। ल ठिक छ। अब हामीले उच्चारणको उसलाई होइन यहीँनिर बिट मार्यौँ। अब चाहिँ नि हामीले तल दिएका अक्षरहरूलाई आवाज निकालेर पढ्नुपर्छ। यहाँनिरको चाहिँ नि मेन उद्देश्य भनेको के भन्छ भन्दा यो देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, के हो त्यो उच्चारण गर्नु पर्यो। जस्तै म उच्चारण गरिदिन्छु है त, अहिले नेटिभ स्पिकरको पनि ट्र्याक नम्बर 11बाट सुनाउला। का ता पा, सा, चा, को, तो, पो, सो, चो, कु, तु, पु, सु, चु, कि, ती, पी, सी, ची। यसरी चाहिँ उच्चारण गर्नुपर्छ। ट्र्याक नम्बर 11 सुन्नुहोस् त्यसो भए है त।
2번. 다음을 읽으십시오.
1. 까, 따, 빠, 사, 짜, 2.
का, ता, पा, सा, चा,
고, 또, 뽀, 쏘, 쪼,
को, तो, पो, सो, चो,
3. 꾸, 뚜, 뿌, 수, 쭈, 4.
कु, तु, पु, सु, चु,
끼, 띠, 삐, 씨, 찌.
कि, ती, पी, सी, ची। यसलाई अब म केही नबोलिकन तपाईँहरूले सुन्नु मात्र है त। ल, म केही बोल्दिनँ।
2번. 다음을 읽으십시오.
1. 까, 따, 빠, 사, 짜. 2.
고, 또, 뽀, 쏘, 쪼,
3. 꾸, 뚜, 뿌, 수, 쭈, 4.
끼, 띠, 삐, 찌, 찌.
हामीसँग सुमन थापाज्यू हुनुहुन्छ भने ह्यान्ड रेज गरिदिनुहोस् त। सुमन थापाज्यू हुनुहुन्छ?
सर हजुर।
ल सुरु गरिदिनुहोस् त, 1 र 2 को उच्चारण गरिदिनुहोस् है त। ल,
का,
का,
ता,
ता,
पा,
पा,
सा,
चा,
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 को,
को,
तो,
तो,
पो, सो,
पो, सो,
चो।
चो। एकदम ठिक छ। अब त्यसो भए हामीसँग तासी लामाज्यू हुनुहुन्छ? तासी लामाज्यू 3 देखि 4।
कु, तु, पु, सु, चु, कि, P, P, C, C.
कु, तु, पु, सु, चु, कि, T, P, C, ची, ची है त। ल ठिक छ। अब त्यसो भए यहाँनिर हामीसँग उरुसा शाखाज्यू हुनुहुन्छ? उरुसाज्यू हुनुहुन्छ?
हजुर सर।
ल 1 देखि 2 सम्मको उच्चारण गरिदिनुहोस् त।
का,
का,
ता, पा, सा, चा,
ता, पा, सा, चा,
को,
को,
तो, पो, सो, चो।
तो, पो, सो, चो। ल ठिक छ है। अब ठिक छ। अब म अर्को साथीलाई भन्छु। हामीसँग पाउनुहुन्छ है त, प्रायः लेडिज साथीहरू नै हुनुहुन्छ। प्रिया तामाङज्यू हुनुहुन्छ? प्रिया तामाङज्यू, यहाँनिर म्याक्सिमम् लेडिज साथीहरू हुनुहुँदो रहेछ यसपालि हामीसँग। प्रिया तामाङज्यू हुनुहुन्छ? हुनुहुन्न जस्तो छ। हामीसँग प्रिसा शर्माज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस् त। प्रिसाज्यू हुनुहुन्छ? हुनुहुन्न जस्तो छ, यहाँ माइक अनै भएन। ल
सर मेरो डिस्टर्ब छ त्यही भएर।
ल 3 र 4 को उच्चारण गरिदिनुहोस् न, सक्नुहुन्छ? ल।
हस्। कु, तु, पु, सु, चु,
कु, तु, पु, सु, चु,
कि,
कि,
ती,
ती,
पी,
पी,
सी।
सी, ची। ची पनि छ यहाँ, ची है त। ल ल ठिक छ। अब त्यसो भए यहाँनिर 3 नम्बरमा चाहिँ हाम्रो तलका अक्षरहरू आवाज निकालेर पढ्नुहोस् भनेको यहाँनिर फेरि पनि यहाँनिर के छ भने यो के को सेट हो यो भन्दा तपाईँहरू झुक्किनेवालाको सेट हो। तपाईँहरू गाह्रो खामा झुक्किनुहुन्छ नि होइन? ल मेरो उच्चारण सुन्नुहोस् अनि नेटिभ स्पिकरको पनि उच्चारण 12 नम्बरमा सुन्नुहोस्, अनि थाहा पनि भइहाल्छ। हेर्नुहोस् है त, हेर्नुहोस् है, खा, यो गा नै हो कि खासमा मैले भनेको, खा होइन, खा, खा, का है, खा, खा, का, था, था, ता, फा, फा, पा, छा, छा, चा, यसरी हो कि। यसमा चाहिँ नि मैले अघि नै भनेको थिएँ नि, यो सबै तेस्रो लाइनमा भएकोहरू होइन, यो सबै दोस्रो लाइनमा भएकोहरू र यो चाहिँ तेस्रो लाइनमा भएको, ए पहिलो लाइनमा भएकोहरू होइन, पढाएको थिएँ नि मैले क ख ग घ वाला है। एकचोटि सुनौ अनि त्यसपछि तपाईँहरू छुट्याउनुहुन्छ। ट्र्याक नम्बर 12।
3번. 다음을 읽으십시오.
1, 가, 카, 까, 2,
다, 타, 따,
3, 바, 파, 빠, 4,
자, 차, 짜.
फेरि एकचोटि सुन्नुहोस्।
5, 4, 사,
यो चाहिँ छुटेछ है हाम्रो, सा र 5 नम्बरको सा र सा छुटेछ है। यसलाई चाहिँ यहाँनिर चाहिँ फेरि एकचोटि सुन्नु होला है। ल
3번. 다음을 읽으십시오.
1, 가, 카, 까, 2,
다, 타, 따,
3, 바, 파, 빠, 4,
자, 차, 짜.
5, 4, 사.
ल, अब यति गरिसकेपछि हेर्नु है, ल खा, खा, का, था, था, ता, फा, फा, पा, छा, छा, चा, मजाले छुट्टिनुपर्छ है। यो दुईटाको उच्चारण, यो दुईटाको उच्चारण, यो दुईटाको उच्चारण, यो दुईटाको उच्चारण छुट्याउनु भएन भने कोरियन भाषा चाहिँ पर्फेक्ट हुँदै हुँदैन कहिले पनि। खा, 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 छा, छा, फा, फा, यसरी चाहिँ गर्नुपर्ने हुन्छ कि तपाईँहरूले है। ल साथीहरू, त्यसमा यहाँ हामीसँग दिलकुमार मगरजी ल ह्यान्ड रेज गर्नुभएको छ। दिलकुमार मगरज्यू 1 नम्बरदेखि 5 नम्बरसम्मको उच्चारण गरिदिनुहोस् त ल। हुनुहुन्न जस्तो छ, ह्यान्ड रेज मात्र भयो। किशोर चौधरीज्यू हुनुहुन्छ भने ह्यान्ड रेज गरिदिनु, के भन्छ माइक अन गरिदिनुहोस्। किशोर चौधरीज्यू ल सुरु गरिदिनुहोस् त।
हजुर सर। खा, खा, का, दा, ए था, था, ता, फा, फा, पा, जा, छा, चा,
सा,
चा, चा।
सा है। ल विष्णु फुयालज्यूले माइक अन गरिदिनुहोस् त ल।
हजुर।
विष्णु फुयालज्यू 1 देखि 5 सम्म।
गा ए भएन सर पाउनु। खा, खा, का, था, फा, ता, फा, फा, पा, छा, छा, चा, सा, सा।
ल ठिक छ, सा सा है त। ल यसरी चाहिँ अलिकति फरक चाहिँ हुन्छ। अब यति गरिसकेपछि साथीहरू एउटा टेस्ट पनि गरिहालौँ है, त्यसपछि चाहिँ नि हामीले फेरि हेरौँ ल। टेस्टमा चाहिँ 6वटा छ। ल 6वटा 1 देखि 6 सम्म लेख्नुहोस् त ल, कतिसँग किताब होला कतिसँग किताब नहोला, दुइटाले लेख्नुहोस्। जुन सुन्नुहुन्छ त्यसलाई गोलो लाउने, जस्तै अडियोमा यो बज्यो भने यसलाई गोलो लाउने, जुन मिल्छ त्यसलाई गोलो लाउने। ल मैले एकछिन तपाईँहरूले लेख्ने टाइम दिएँ है त। ल सुरु गर्नुहोस् त।
लेखेर भ्याउनु भयो त 6वटा? ल, लेखेर भ्याउनु भएको छ भने मैले यसलाई चाहिँ पढेर यसलाई चाहिँ 13 नम्बर चाहिँ सुनाइदिएँ। मैले जुन नम्बरमा गोलो लाउँछु त्यो नम्बरको चाहिँ अडियो बजिरहेछ भनेर सुन्नु होला है, किन तपाईँहरूलाई 1 2 3 4 हामीले पढाएको छैनौँ नि त है। ल एकचोटि सुन्नु होला है त।
4번. 다음을 듣고 맞는 것을 고르십시오.
1,
까요,
2,
짜요,
3,
커요,
4,
싸요,
5,
불이,
6,
바빠요.
फेरि एकचोटि सुन्नु होला। बज्न है।
4번. 다음을 듣고 맞는 것을 고르십시오.
1,
까요,
2,
짜요,
3,
커요,
4,
싸요,
5,
불이,
6,
바빠요.
फेरि एकचोटि सुन्नु होला।
다음을 듣고 맞는 것을 고르십시오.
1,
까요,
के भन्यो साथीहरू? कायो भने कि खायो भन्यो?
कायो।
कायो।
दुई नम्बर, दुई नम्बर, दुई नम्बर।
कायो।
एकचोटि भने हुन्छ है, पुरै इको आयो। दुई नम्बर, दुई नम्बर, दुई नम्बर, न न न न ए ए हो गया, बस 10 नम्बर हो गया जस्तै भइसक्यो यहाँनिर। न न न न एट भन्नेवाला थाहा नि होइन, मैले त फेरि मिम त पुरै कण्ठ हुन्छ है। ल
2,
짜요,
के भन्यो साथीहरू?
दुई नम्बर सर।
चायो। दुई नम्बर सर। चायो।
चायो, चायो।
चायो
नम्बर 2।
ल अब 3 नम्बरको
커요,
के भन्यो?
खयो।
खयो।
एक नम्बर।
एक नम्बर।
एक
नम्बरको
4,
싸요,
के भन्यो?
तायो। दुई नम्बर।
चायो।
दुई नम्बरको।
दुई।
अलिकति उच्च है।
नम्बर 2।
यो 1 नम्बर भए चाहिँ सायो हुन्छ होइन, 1 नम्बर भए चाहिँ सायो हुन्छ, सायो, यो चाहिँ सायो गरेको छ है। ल अब 5 नम्बर।
5,
पुरी,
के भन्यो?
दुई दुई नम्बर।
पुरी। पुरी। दुई नम्बर।
दुई नम्बर।
ए, 1 नम्बर,
दुई नम्बर, दुई नम्बर।
पुरी।
दुई हो र? दुई हो र? फेरि सुन्नुहोस् त, मैले त फुरी सुने, सुन्नुहोस् त।
पुरी हो सर।
फुरी भन्ने तरिका। तपाईँहरूको त गाडाङ गुडुङले केही सुन्नै देखाएन यहाँ। गाडाङ गुडुङ पुरै चाहिँ नि चट्याङ पर्ने ठाउँतिर बसिरहनु भएको जस्तो लाग्छ यहाँ। ल हेर्नुहोस् यहाँ।
5,
पुरी।
एक नम्बर हो सर।
एक नम्बर हो नि, फुरी एक नम्बर हो है, पुरी होइन फुरी। ल 6 नम्बर।
6,
바빠요,
के रे? हाप्पायो।
दुई नम्बर।
दुई नम्बर।
दुई नम्बर। सबै मिल्ने को को हुनुहुन्छ ल? सबै त मिल्यो, एउटा बिगार्ने को हुनुहुन्छ ल? एउटा बिगार्ने।
एउटा बिग्रियो
सर। 5 नम्बर बिग्रियो सर।
ए 5 नम्बर बिग्रियो।
5 नम्बर हो, 5 नम्बर हो।
मेरो 4 नम्बर बिग्रियो सर।
ठिक छ, 4 नम्बर बिग्रियो, सायो। 4 नम्बर पनि अलिकति हुन्छ। ल हेर्नुहोस् यसको उच्चारण है। अब सबै मिल्ने नमिल्ने सबैको चाहिँ एकैचोटि होलसेलमा म सँगसँगै तपाईँहरूले रिपिट गर्ने हो, माइक अफ गरेर रिपिट गर्ने। खायो, कायो, छायो, चायो, खयो, कयो, सायो, सायो, भुरी, पुरी, आफायो, फापायो। यसको मिनिङतिर म गइनँ है, मिनिङ याद पनि हुँदैन खास तपाईँहरूलाई, अहिले छोडिदिनु है। खायो, कायो, छायो, चायो, खयो, कयो, सायो, चायो, भुरी, पुरी, आफायो, फापायो, यसरी गर्नु पर्दछ उच्चारण है। हामीसँग जस्तै अङ्किता ढकालजी हुनुहुन्छ भने माइक अन गरिदिनुहोस् त ल। अङ्किता ढकालजी हुनुहुन्छ?
हजुर सर।
1 देखि 3 सम्मको दुईटाकै उच्चारण गरिदिनुहोस् है त ल।
खायो,
खायो,
कायो,
कायो,
छायो,
छायो,
चायो,
चायो,
खयो,
खयो,
कयो।
कयो। गुड, राम्रो छ। सरू दर्लामीज्यू हुनुहुन्छ भने ह्यान्ड रेज गरिदिनुहोस्। सरू दर्लामीज्यू हुनुहुन्न जस्तो छ। यहाँनिर हाम्रो चाहिँ नि एकजना साथीको चाहिँ नि कान डिजेले खायो भनेर चाहिँ नि आइरह। अब क्लास सकिने लागिसक्यो। अब क्लास सकेर गएपछि गएर छमछम्ती नाचिदिनुहोस् न, के छ र होइन। ल नथुराम बुढा मगरज्यूलाई ह्यान्ड रेज गरिदिनुहोस् त ल। 4 देखि 6 सम्म यो भ्याउनुहोस्, यो उच्चारण गरेपछि अनि छमछम्ती गरेर नाचिदिनुहोस् ल।
3 नम्बरको छ।
4 देखि 6।
सायो,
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 खुरी,
खुरी,
पुरी,
पुरी,
आफायो,
आफायो,
फाप्पायो।
फाप्पायो। ल गाइदिनुहोस्, ड्याङ्की ड्याङ नाचिदिनुहोस् है।
यहाँ त धेरै डिस्टर्ब भइरहेछ क्या सर यहाँ त।
ठिक छ, के को डिस्टर्ब हुनु गइदिने नाचिदिने के छ,
छिमेकको बिहा भइरहेछ, आफूलाई पढ्नु परिरहेछ।
ठिक छ। अब के भन्छ, तपाईँ पनि बिहे गरिदिनुहोस् न, के छ र है। ल रमु थापाज्यू हुनुहुन्छ भने ह्यान्ड रेज गर्नुहोस् त।
कोरियामा आएर पढिरहेको।
रमु थापाज्यू हुनुहुन्छ भने ह्यान्ड रेज गर्नुहोस् त।
रामु होला।
रामु हो, रामु, ल ठिक छ। छिमेकी यहाँ छिमेकीले बिहा गरेर सुरमा यहाँ हाम्रो साथीहरूले बिहे गरिदिनु ल खायो,
चायो, खायो। ए तलको कि माथिको सर?
माथिको माथि 1 देखि 3 सम्म।
खायो,
कायो,
कायो,
अनि छायो,
छायो,
चायो,
चायो, खायो,
खयो,
खयो,
कयो।
खयो।
तपाईँले हाम्रो स्क्रिन देखिरहनु भएको छ कि छैन?
देखेको सर, देखेको।
ल ठिक छ। हामीसँग प्रमिस राईज्यू हुनुहुन्छ? प्रमिस राईज्यू खै त हुनुहुन्छ? हुनुहुन्न जस्तो छ। हामी त्यसो भए सन्तलाल तामाङज्यूकोमा जान्छौँ ल। सन्तलालज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्। हुनुहुन्छ? हुनुहुन्न। बिरान बलामीज्यूले ह्यान्ड रेज गरिदिनुहोस् ल। त्यसो भए माइक अन गरिदिनुहोस्। बिरान
हजुर
बलामीज्यू है त। ल 4 देखि 6 सम्म गरिदिनुहोस् त।
हजुर। सयो, सायो,
होइन, सायो,
सायो, सायो, पुडी, पुडी, अफायो, अपायो, ए आफायो, आफायो, आपायो।
सायो, आफायो, फापायो, हो नि त, फापायो।
हजुर, थपायो।
स्क्रिन देखिरहनु भएको छ कि छैन? स्क्रिन देखिरहनु भएको छ कि छैन भने कि?
हजुर, देखिरहेको छु सर।
आफायो भन्नुहोस् त, आफायो।
अफायो,
अ होइन, आ आफायो,
आफायो,
फापायो।
थपायो।
ल ठिक छ, अफायो होइन है। ल साथीहरू, त्यसो भए यहाँबाट अलिकति तल चाहिँ हामी अर्को क्लासमा गरौँला। आजलाई चाहिँ हामीले यति नै गऱ्यौँ है त।